स्टेभन लेभिट्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन्, लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद।